ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज 16 भदौ 2079 बिहिबार बाबाको साकार मुरली। मुरलीको मुख्य सारमा बाबा भन्नुहुन्छ, मीठे बच्चे, तिमी ब्राह्मण देवताहरूभन्दा पनि धेरै रोयल्टीसँग चल्नुपर्छ। तिमी ब्राह्मण देवताहरूभन्दा पनि धेरै रोयल्टीसँग चल्नुपर्छ, किनकि तिमी अहिले निराकारी र साकारी उच्च कुलका हौ। तिमी अहिले निराकारी र साकारी उच्च कुलका हौ। मिठे बच्चे, तिमी ब्राह्मण देवताहरूभन्दा पनि धेरै रोयल्टीसँग चल्नुपर्छ, किनकि तिमी अहिले निराकारी र साकारी उच्च कुलका हौ। यति बेला निराकार परमपिता परमात्मा ब्रह्मा बाबाको तनमा आउनुभयो। ब्रह्माको द्वारा दिएको ज्ञान सुनेर हामी ब्राह्मण बन्यौँ। त्यसकारण यो हाम्रो ब्राह्मण कुल एकदमै उच्च कुल हो, निराकारी र साकारी कुलको, ईश्वरीय कुलका हामी, साकारमा ब्रह्मा मुख वंशावली। त्यस कारणले गर्दा शिव बाबाको बच्चा र ब्रह्मा बाबाको बच्चा निराकारी र साकारी दुवै हिसाबले उच्च कुलको हुनाले जति उच्च कुलको व्यक्ति उति नै के हुनुपर्छ? सभ्य हुनुपर्छ, रोयल हुनुपर्छ। देवताहरू त रोयल छँदै थिए, त देवता बन्नको लागि त्यो रोयल्टी भर्ने बेला त अहिले हो। त्यसकारण हामी ब्राह्मणहरूको चाल चलन सबै देवताहरूभन्दा पनि रोयल हुनुपर्छ भनेर बाबाले हामीलाई रोयल बनाउनको लागि इसारा दिइरहनु भएको छ। हाम्रो हरेक दिनचर्या, खाने, बस्ने, हिँड्ने, सुत्ने, हैन, हर बोली चाली व्यवहारहरू यति रोयल हुनुपर्छ, हैन, ताकि भोलि देवता बन्न सकौँ। त अहिले आफूलाई रोयल बनाउनको लागि स्मृति के दिने? म साकारी हिसाबले पनि निराकारी हिसाबले पनि उच्च कुलको हुँ भनेर आफूलाई स्मृति दिनुपर्छ हामीले। प्रश्नमा, कुन बच्चाहरूको चेहरा फूल जस्तै फक्रिरहन्छ? कुन बच्चाहरूको चेहरा फूल जस्तै फक्रिरहन्छ? फक्रेको फूल हेर्दा कति राम्रो लाग्छ, ओइलोको फूल हेर्दाखेरि कसैलाई राम्रो लाग्दैन नि। त्यस्तै हाम्रो चेहरा पनि हँसिलो, रसिलो, खुसीवाला छ भने सबैलाई राम्रो लाग्छ। तर यस्तो चेहरा कस्तो बच्चाको हुन्छ, कुन बच्चाको हुन्छ? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई गुप्त खुसी छ कि बाबासँग हामी बेहदको वर्सा लिएर विश्वको मालिक बन्छौँ। जसलाई खुसी छ बाबासँग हामी बेहदको वर्सा लिएर विश्वको मालिक बन्छौँ। जो ज्ञान र योगद्वारा सतोप्रधान बन्दै गइरहेका छन्, जो ज्ञान र योगद्वारा सतोप्रधान बन्दै गइरहेका छन्, आत्मा पवित्र हुँदै जान्छ। यस्ता बच्चाहरूको चेहरा फूल जस्तै खुसीमा फक्रिरहन्छ। यस्ता बच्चाहरूको चेहरा फूल जस्तै खुसीमा फक्रिरहन्छ। कस्तो बच्चाहरूको चेहरा? जसले यो बाबाको ज्ञान र योगको माध्यमले आफूलाई पवित्र बनाउँदै बनाउँदै गएको छ, सतोप्रधान बनाउँदै गएको छ, आफूभित्रको अपवित्रताहरूलाई मेटाउँदै, नेगेटिभिटीलाई मेटाउँदै जति जति पोजिटिभ कुराहरू भरिँदै गएको छ, त्यति नै त्यसको चेहरा के हुन्छ? खुसीको हुन्छ। अर्को बाबा प्राप्तिको खुसी छ, आफ्नो लक्ष्यको चिन्तन छ, हैन? बाबाबाट मैले वर्सा प्राप्त गर्छु, विश्वको मालिक बन्छु भन्ने जसलाई गुप्त मनै मन गर्व छ, उसको चेहरा खुसीको हुन्छ। आत्मामा ताकत आउँदै जान्छ। मुखबाट ज्ञान रत्न निस्कँदा निस्कँदा रूप बसन्त बन्छन्। यस्तो हर्षित मुखवाला, हैन, हर्षित चेहरावाला जो बच्चा छ, जसले एकदम बाबाको ज्ञान र योगको गहिरामा गइरहेको छ भने उसको आत्मामा ताकत पनि आउँदै जाने भयो। अनि उसको मुखबाट ज्ञान गुणको कुराहरू निस्किन्छ, व्यर्थ बोली निस्कँदैन। नयाँ राजधानीको साक्षात्कार भइरहन्छ। नयाँ राजधानीको साक्षात्कार भइरहन्छ। मनमा जे जे सोच्छौँ हामीले, त्यही हामीलाई के हुन्छ? स्पष्ट हुने हो नि। जसरी हामी अँध्यारोमा कहीँ जान्छौँ, जङ्गलको बाटो छ, रुखको ठुटो छ, देख्छ भने पनि बाघ भालु हो कि भन्ने मनमा हामीले सोच्यौँ भने त्यो सङ्कल्पले त्यो रुखको ठुटो अचल भएर रहेको ठुटो पनि चलेको आभास हुन्छ।
चाहिँ हामीले जस्तो सोचाइ राख्छौँ त्यो फिलिङ हामीलाई हुने हुनाले बाबाले पनि हामीलाई के भन्नुभयो, तिमीले ज्ञानको चिन्तन गरिरहेको छ, गुप्त खुसी छ बाबा प्राप्तिको भने के हुन्छ, नयाँ राजधानीको साक्षात्कार हुन्छ। अब नेगेटिभ चिन्तनहरू छ भने त नयाँ राजधानीको साक्षात्कार हुने कुरा भएन नि। साक्षात्कार हुनु भनेको देख्नु, स्पष्ट हुनु। त्यस कारणले गर्दा जति जति हामी ज्ञान योगलाई हामीले प्रयोग गर्छौँ, आफूलाई पवित्र बनाउँछौँ र मनमा बाबासँग मैले वर्षा लिने हो भन्ने हामीलाई निश्चय हुन्छ भने त्यहाँनिर के हुन्छ, साक्षात्कार पनि हुन्छ। गीत छ, मरना तेरी गली में, जीना तेरी गली में। ओम शान्ति। मिठा प्यारा बच्चाहरूले राम्रोसँग बुझेका छन्, मलाई बाबाको गलाको हार बन्नु छ। यो कसले भन्यो? आत्माले भन्यो। अब हजुरको नै गलाको हार बन्नु छ, देह अभिमान छोड्नु छ। अब हामी रुद्रमालामा उनिन्छौँ, फर्केर जानु छ। त्यसैले जीवन छँदै देह अभिमान छोड्नु छ। आत्मा परमात्माको सन्तान हो। अहिले उहाँबाट नै हामीले वर्षा लिइरहेका छौँ। बच्चाहरूलाई यो नशा हुनुपर्छ अनि बुद्धि शिव बाबाको पासमा जान्छ। हामी आत्मा उहाँका सन्तान हौँ। अहिले ब्रह्माद्वारा उहाँका बच्चा बनेका छौँ। निराकार बाबा साकार दादा हुनुहुन्छ। बाबा हुनुहुन्छ सबैभन्दा उच्च। मनुष्य जो उच्च धनवान हुन्छन् उनीहरू धेरै रोयल्टीसँग रहन्छन्। बाबा हुनुहुन्छ सबैभन्दा उच्च, आफ्नो पोजिसनको नशा रहन्छ। तिमी बच्चाहरूलाई भित्र धेरै खुसी हुनुपर्छ। बाबाको यादमा रहनु यही देही अभिमानी अवस्था हो, जसबाट तिमीलाई धेरै फाइदा हुन्छ। तिमी बच्चाहरूलाई थाहा छ हामी ईश्वरीय सन्तान, ब्रह्माका सन्तान हौँ। बाबा भन्नुहुन्छ, तिमी मेरा बच्चाहरू त हौ नै, अहिले तिमीलाई ब्रह्माद्वारा एडप्ट गर्छु। तिमीलाई यो नशा हुनुपर्छ। हामी निराकारी र साकारी उच्च ब्राह्मण कुलका हौँ। आफूलाई ब्राह्मण सम्झिनुपर्छ। हामी ईश्वरीय सन्तान ब्रह्माका सन्तान हौँ। तिमीलाई थाहा छ हामी ब्राह्मणबाट देवता बनिरहेका छौँ, यो बिर्सनु हुँदैन। तिमी ब्राह्मण देवताहरूभन्दा पनि अधिक रोयल्टीसँग चल्नुपर्छ। तिम्रो अमूल्य जीवन अहिले बन्छ। पहिले कौडी जस्तो थियो, अब हिरा जस्तो बन्छौ। त्यसैले तिम्रो महिमा छ। मन्दिर पनि तिम्रो यादगारमा बनेका छन्। सोमनाथ जसले देवताहरूलाई यस्तो बनाउनु भयो, उहाँका पनि यादगार छन्, तिम्रा पनि यादगार छन्। सोमनाथले अविनाशी ज्ञान रत्न दिनुभएको छ, त्यसैले उहाँको मन्दिर कति राम्रो बनेको छ। तिमीले जब गीत सुन्छौ, जान्दछौ, अहिले हामी शिव बाबाको गलाको हार बनेका छौँ। बाबाले हामीलाई पढाउनुहुन्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ, यसमा पनि खुसी हुनुपर्छ। पहिला बाह्रखरी पढ्दा जमिनमा बसेर पढ्छन्, फेरि बेन्चमा बसेर पढ्छन्, फेरि कुर्सीमा। राजकुमार राजकुमारी त कलेजमा कोचमा बस्छन्। उनीहरूलाई पढाउनेवाला कुनै राजकुमार राजकुमारी हुँदैन। त्यहाँ फेरि पनि कुनै टिचर हुन्छन्, तर पद त राजकुमार राजकुमारीको उच्च हुन्छ नि। तिमी त सतयुगी राजकुमार राजकुमारी भन्दा पनि उच्च हौ। उनीहरू फेरि पनि देवताका सन्तान हुन्। तिमी हौ ईश्वरीय सन्तान, जसबाट वर्षा लिनु छ, उहाँलाई याद पनि गर्नु छ। उठ्दा बस्दा व्यवहारमा रहँदा उहाँलाई बिर्सनु हुँदैन। यादद्वारा नै हेल्दी वेल्दी बनिन्छ। पिताले बच्चालाई will गरेर वानप्रस्थमा जान्छन्, त्यसपछि त केही पनि रहँदैन, सबै थोक दिन्छन्। जस्तै तिमीले अर्पण गर्छौ, बाबा यो सबै हजुरको हो। बाबा फेरि भन्नुहुन्छ, ठिक छ, ट्रस्टी भएर सम्हाल। तिमीले मलाई ट्रस्टी बनाउँछौ, फेरि मैले तिमीलाई ट्रस्टी बनाउँछु। श्रीमतमा चल, कुनै उल्टो सुल्टो धन्दा नगर, मसँग सोध्दै गर। कुनै बच्चाहरूले त यो पनि जान्दैनन् भोजन कसरी खानुपर्छ। ब्रह्म भोजनको धेरै महिमा छ। देवताहरूले पनि ब्रह्म भोजनको आश गर्छन्।
त्यसैले त तिमीले ब्रह्मा भोजन लिन्छौ। यस ब्रह्मा भोजनमा धेरै ताकत छ। पछि गएर भोजन योगीहरूले बनाउनेछन्। अहिले त पुरुषार्थी छन्। जति हुन सक्छ शिव बाबाको यादमा रहने कोसिस गर्छन्। बच्चाहरू त हुन् नि, खानेवाला बच्चाहरू पक्का हुँदै जान्छन् अनि बनाउनेवाला पनि पक्का निस्कँदै जान्छन्। ब्रह्मा भोजन भनिन्छ, शिव भोजन भनिँदैन, शिवको भण्डारा भनिन्छ। जे पनि पठाउँछन् त्यो शिव बाबाको भण्डारामा पवित्र हुन्छ। शिव बाबाको भण्डारा हो। बाबाले बताउनु भएको छ, श्रीनाथद्वारेमा घिउका कुवा हुन्छन्, त्यहाँ पकवान बन्छन् र जगन्नाथद्वारेमा काँचो चिज बन्छ। फरक छ नि, उनी भए श्याम, फेरि उनी भए सुन्दर। श्रीनाथसँग धेरै धन छ, त्यहाँ यति धनवान हुँदैनन्। गरिब र धनवान त हुन्छन् नि। अहिले त धेरै गरिब छन्, फेरि धनवान हुन्छन्। यस समयमा तिमी धेरै गरिब छौ, त्यहाँ त तिमीलाई 36 प्रकारको भोजन मिल्छ। त्यसैले यस्तो तयारी गर्नुपर्छ। हुन त प्रजाले पनि 36 प्रकारको भोजन खान सक्छन्, तर राजाको पद त उच्च हो नि, त्यहाँको भोजन त धेरै फर्स्ट क्लास हुन्छ। सबै चिजहरू A1 क्वालिटीका हुन्छन्। यहाँ सबै चिजहरू Z क्वालिटीका छन्। रात दिनको फरक छ सतीको चिज र कलिको चिजमा। बाबाले उदाहरण केसँग तुलना गरेर दिनुभयो? श्रीनाथद्वारे र जगन्नाथद्वारेमा। श्रीनाथद्वारेमा हैन एकदम घिउमा सबै प्रकारको प्रसादहरू बन्छ जो मन्दिरमा चढाइन्छ, एकदमै घिउमा, प्योर घिउमा बनेको हुन्छ। जगन्नाथमा फेरि काँचो चिज चढाइन्छ। त्यहाँ गरिब छन् जगन्नाथमा, श्रीनाथमा धनी छन् भन्नुहुन्छ बाबा। भक्त आत्माहरू पनि त्यही प्रकारले चढ्छ। त्यो एउटा दुई समयको यादगार, सतीको र कलिको यादगार भयो हैन। बाबा भन्नुहुन्छ श्याम र सुन्दर। त हैन अहिले सबै कुराहरू के छ? जेड क्वालिटीको छ। सतीमा सबै कुराहरू फेरि A1 क्वालिटीको हुन्छन्। अनाज आदि जे जति निस्किन्छन् सबै सडिरहन्छन्। तिमी बच्चाहरूलाई धेरै नसा हुनुपर्छ। कुनै ठुलो परीक्षा पास गर्दा नसा हुन्छ नि, तिमीहरूलाई त धेरै नसा हुनुपर्छ। हामीलाई भगवानले पढाइरहनु भएको छ, जो सर्वका सद्गति दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ, म तिम्रो आज्ञाकारी सेवक हुँ। पिता बच्चाहरूको आज्ञाकारी सेवक हुन्छन् नि। बच्चाहरूमाथि बलि चढेर सबै उनलाई अर्पण गरेर फेरि स्वयं वानप्रस्थमा जानुपर्छ। बाबा भन्नुहुन्छ, म पनि बलिहार जान्छु नि, तर तिमी पहिला बलिहार जान्छौ। मानिस मरेपछि उसका चिजहरू कर्णीघोरलाई दिन्छन् नि। धनवान छ भने फर्निचर आदि पनि दिन्छन्। तिमी बच्चाहरूले के दिन्छौ? काम नलाग्ने चिज। त्यसको सट्टामा तिमीलाई के मिल्छ? गरिबले नै वर्षा लिन्छन्, बलिहार जान्छन्। बाबाले लिनुहुन्छ के र दिनुहुन्छ के? त्यसैले तिमी बच्चाहरूलाई नसा हुनुपर्छ। हामी सबै दिन्छौँ पुरानो, हैन, ट्रान्सफर गर्दैछौँ, हैन, नयाँ दुनियाँमा नयाँ पाउनको लागि बाबा नयाँ दिँदै हुनुहुन्छ। बेहदका बाबा भेटिनु भएको छ। विकारी पतित कपडा धुनुहुन्छ। सिखहरूले भन्छन् गुरु नानकले यो बाणी चलाउनु भयो, जसको ग्रन्थ बनेको छ। हिन्दूहरूलाई पनि यो थाहा थिएन कि हाम्रो गीता कसले उच्चारण गर्नुभयो, गीताको भगवान को हुनुहुन्थ्यो, कुन चाहिँ धर्म स्थापना गर्नुभयो। उनीहरूले त हिन्दू धर्म भनिदिन्छन्, आर्य धर्म भन्छन्, अर्थ केही पनि बुझेका छैनन्। उनीहरूले सम्झिन्छन् आर्य धर्म थियो, अहिले त सारा अनआर्य छन्। यो नाम त दयानन्दले राखेका हुन्। अन्तिममा जो शाखा निस्किन्छन् तिनीहरूको छिटो छिटो वृद्धि हुन्छ। तिमीले त मेहनत गर्नुपर्छ। उनीहरूलाई कन्भर्ट गर्न समय कहाँ लाग्छ र? यहाँ त कन्भर्ट हुने कुरा नै छैन। यहाँ त शूद्रबाट ब्राह्मण बन्नु छ। ब्राह्मण बन्नु कुनै सानी आमाको घर कहाँ हो र? चल्दा चल्दै थाक्छन्। बाबा भन्नुहुन्छ कसैले मारे पनि अपवित्र बन्नु हुँदैन। बाबासँग सोध्छन् यस हालतमा के गरौँ? बाबाले बुझिहाल्नुहुन्छ यिनले सहन गर्न सकेनन्। त्यसैले बाबा भन्नुहुन्छ गएर पतित बन, यो त तिमीमा भर पर्छ। ठिक छ, उनीहरूले यस एक जन्मको लागि मारिदिन्छन्, तिमीले त 21 जन्मको लागि आफ्नो हत्या गर्छौ। चल्दा चल्दै मायाले जोडसँग थप्पर मारिदिन्छ। बक्सिङ हो नि, एकै मुक्कामा एकदम गिराइदिन्छ।
15-20 वर्षका सुरुदेखि आएका पनि यस्ता छन् जो एकदम छोडेर जान्छन्, मर्छन्। यस्ता नाजुक पनि छन्। गल्ती भएपछि त पछुताउनु पर्छ नि। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, तिमीले यो डिसर्भिस गर्छौ, यो ठिक होइन। शिक्षा त दिइन्छ नि, कुनै थप्पड त लगाइँदैन। जस्तै भन्छन् नि, घरमा बच्चाले दिक्क पार्यो भने थप्पड लगाउनु पर्छ। बाबा भन्नुहुन्छ, ठिक छ, उनको कल्याणको लागि बिस्तारै कान समात, जति हुन सक्छ धेरै प्यारले सम्झाऊ। कृष्णको लागि पनि भन्छन्, उनलाई डोरीमा बाँधिदिन्थे, तर यस्तो चञ्चल त त्यहाँ हुँदैन। यस समयमा बच्चाहरूले नै नाकमा दम चढाइदिन्छन्। सतयुगमा को बच्चाहरू यस्ता चञ्चल थिएनन् जो कि ओखलीमा बाँध्नु पर्थ्यो। त्यसैले बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, लक्ष्य धेरै उच्च छ, हर कुरामा सोध। बाबाले युक्तिहरू बताइरहनुहुन्छ। हरेकको बिमारी अलग अलग हुन्छ। कदम कदममा सावधानी लिनु छ, नत्र धोका खान्छौ। धेरै मिठो बन्नु छ। शिव बाबा कति मिठो कति प्यारो हुनुहुन्छ। बच्चाहरू पनि त्यस्तै बन्नुपर्छ। बाबाले त चाहनुहुन्छ नि बच्चाहरू म भन्दा पनि उच्च बनुन्, नाम प्रख्यात होस्, यस्तो फर्स्ट क्लास बन, मेरो भन्दा पनि तिम्रो पद उच्च होस्। वास्तवमा उच्च पद दिनुहुन्छ नि, कसैको ख्यालमा पनि हुँदैन यिनीहरू विश्वको मालिक कसरी बने। तिम्रो चाल चलन धेरै रोयल हुनुपर्छ। हिँडाई घुमाई बोलाइ खुवाई धेरै रोयल्टीसँग हुनुपर्छ। भित्र धेरै खुसी हुनुपर्छ। हामी ईश्वरीय सन्तान हौँ। लक्ष्मी नारायणको चित्र त प्रत्यक्ष छ, तिमी त गुप्त छौ नि। तिमी ब्राह्मणलाई ब्राह्मणले नै जान्न सक्छन्, अरू कसैले जान्न सक्दैन। तिमीलाई थाहा छ, हामी गुप्त वेशमा बाबाबाट वर्षा लिएर विश्वको मालिक बन्छौँ। धेरै उच्च पद हो। यसमा भित्र धेरै खुसी हुन्छ। अनुहार फुल जस्तै फक्रिरहनुपर्छ। यस्तो पुरुषार्थ गर्नुपर्छ। अहिले कुनै यस्तो बनेका छैनन्। पुरुषार्थ गर्नु छ, पछि गएर तिम्रो धेरै मान हुन्छ। सन्यासीहरू र राजाहरूलाई पनि अन्तिममा ज्ञान दिनु छ, जब तिमीहरूमा पुरा ताकत आउँछ। ज्ञान र योग बलद्वारा तिमी सतोप्रधान बन्नु छ। मुखबाट सदैव रतन निस्किने रहोस् अनि तिमी रूप बसन्त बन्छौ। आत्मा पवित्र बन्दै जान्छ। तिमी जति समीप आउँदै जान्छौ त्यति मनमा धेरै खुसी हुन्छ। आफ्नो राजधानीको साक्षात्कार पनि भइरहन्छ। तिमीले धेरै आफ्नो पुरुषार्थ गुप्त रीतिसँग गर्नुपर्छ, बाटो बताउनुपर्छ। तिमी सबै द्रौपदी हौ। बाबा भन्नुहुन्छ, यो अत्याचार सहन गर्नुपर्छ बाबाको निमित्त। सतीमा कति पवित्रता हुन्छ, 100% पावन दुनियाँ भनिन्छ। अहिले छ 100% पतित दुनियाँ। तिम्रो बुद्धिमा छ अहिले हामी शिव बाबाको गलाको हार बन्नको लागि रुहानी योगको दौड गरिरहेका छौँ। फेरि हामी विष्णुको गलाको हार बन्छौँ। तिम्रो पहिला सुरुको वंशावली हो ब्राह्मणहरूको। फेरि तिमी देवता क्षत्रिय बन्छौ। उत्रिने कलामा तिमीलाई सारा कल्प लाग्छ र चढ्ती कलामा सेकेन्ड लाग्छ। अहिले तिम्रो चढ्ती कला छ। केवल बाबालाई याद गर्नुपर्छ। यो अन्तिम जन्म हो। गिर्न तिमीलाई 84 जन्म लाग्छ। यस जन्ममा तिमी चढ्दै जान्छौ। बाबाले सेकेन्डमा जीवन मुक्ति दिनुहुन्छ। त्यो खुसी हुनुपर्छ, फरक छुट्याइन्छ। त्यस ज्ञानबाट हामी के बन्छौँ, यसबाट हामी के बन्छौँ, यो पनि पढ्नु छ, त्यो पनि पढ्नु छ। बाबा भन्नुहुन्छ, गृहस्थ व्यवहारमा रहेर भविष्यको लागि पुरुषार्थ गर्नु छ। आसुरी र दैवी कुल दुवैसँग तोड निर्वाह गर्नु छ, ब्यालेन्स राख्नुपर्छ, हैन। बाबाले एक एकको हिसाब लिनुहुन्छ, फेरि उसलाई त्यस्तै युक्ति बताउनुहुन्छ, यसमा यसरी चल। कोही रिसायो भने पनि तिमी धेरै मिठो बन्नुपर्छ। कसैले गाली गरोस् तापनि मुस्कुराइरहनुपर्छ। ठिक छ, तपाईँले गाली गर्नुहुन्छ भने मैले तपाईँमाथि फुल चढाउँछु, होइन? साँच्चै नै फुल टिपेर चढाउनु त होइन, र उसले गाली गरिराखे पनि आफूले गाली नफर्काउने, आफू नरिसाउने, आफूले राम्रै व्यवहार गर्ने, बाबाको इसारा। त्यसपछि ऊ एकदम शान्त हुन्छ।
एक मिनटमा ठन्डा हुन्छ। बाबा ठुलो रमजबाज हुनुहुन्छ, धेरै युक्तिहरू बताउनुहुन्छ, पतितहरूलाई पावन बनाउनुहुन्छ। त्यसैले अवश्य युक्तिहरू छन् नि। श्रीमत लिनु छ, श्रीमतद्वारा श्रेष्ठ बन्नको लागि नै आएका हौ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्टमा यस्तो फर्स्ट क्लास मिठो र रोयल बन्नुपर्छ जसबाट बाबाको नाम प्रत्यक्ष होस्। कोही रिसाए पनि गाली गरे तापनि मुस्कुराइरहनुपर्छ। दोस्रो पोइन्ट, श्रीमतमा पुरा पुरा ट्रस्टी बन, कुनै पनि उल्टो धन्दा नगर, पुरा पुरा बलिहार जाऊ। वरदान छ बाबाको, पूर्वजपनको स्मृतिद्वारा सबैको पालना गर्ने शुभ वृत्ति वा मनसा शक्ति सम्पन्न भव। पूर्वजपनको स्मृतिद्वारा सबैको पालना गर्ने शुभ वृत्ति वा मनसा शक्ति सम्पन्न भव। विस्तारमा, कुनै पनि धर्मका आत्माहरूसँग भेट्दा वा देख्दा यो स्मृति रहोस्, यी सबै आत्माहरू हाम्रो ग्रेट ग्रेट ग्रान्डफादरका वंशावली हुन्। हामी ब्राह्मण आत्माहरू पूर्वज हौँ। पूर्वजले सबैको पालना गर्छन्। तिम्रो अलौकिक पालनाको स्वरूप हो। बाबाद्वारा प्राप्त भएका सर्वशक्तिहरू अन्य आत्मामा भर्नु। पालनाको स्वरूप बाबाद्वारा प्राप्त भएका शक्तिहरू अन्य आत्माहरूमा भर्नु। जुन आत्मालाई जुन शक्तिको आवश्यकता छ उसलाई त्यस शक्तिद्वारा पालना गर। यसको लागि आफ्नो वृत्ति धेरै शुद्ध र मनसा शक्ति सम्पन्न हुनुपर्छ। स्लोगन, जसको पासमा ज्ञानको अविनाशी धन छ वही दुनियाँमा सबैभन्दा ठुलो सम्पत्तिवान हो। जसको पासमा, जोसँग ज्ञानको अविनाशी धन छ उही दुनियाँमा सबैभन्दा ठुलो सम्पत्तिवान हो। अच्छा, ओम शान्ति।